आजकल यसो बजारतिर जाने बेलामा एउटा थोत्रो भटभटे चढेर जाने गरेको थिएँ कि, अनि त्यो भटभटेको चाहिँ साइलेन्सर पाइप एकदमै पोल्ने क्या, मोटरसाइकल चलाउनु हुने मित्रहरू सबैजनालाई थाहा छ, उल्कै पोल्ने भने। अनि त्यो बाइकको साइलेन्सरले पोलिसकेपछि चाहिँ अनि त्यस्तो खालको साइलेन्सरले चाहिँ तपाईँको भन्यो भने यो हात खुट्टा हाम्रो पऱ्यो भनेदेखि चाहिँ आगोले पोल्यो भने पनि चर्को हुने। अनि मैले चाहिँ त्यो साइलेन्सरलाई काटेर राखेको थियो, 2-4 दिन भयो। आवाज चाहिँ फेरि बुलेटको जस्तो आउने, but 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 एकदम ठुलो। वारी गाउँमा बाइक चलाएको पारी गाउँमा सुन्ने, त्यो बाइकको आवाज सुन्ने बित्तिकै ल आकाश गुरुङ आयो भन्ने ठ्याक्कै थाहा हुने। अनि मैले 2-3 दिन भइरहेको थियो महसुस गरेको पनि, त्यो बाइकले अरूलाई नि डिस्टर्ब भइरहेको होला जस्तो पनि फिल भइरहेको छ। अनि त्यही भएर त्यो बाइकको आवाजलाई मिनिमाइज गर्नको लागि साइलेन्सर फेरौँ भने त्यो बाइकलाई पाउने साइलेन्सरै नपाउने बजारमा होइन, चोर बजार जानु पऱ्यो काठमाडौँ साइलेन्सर लिनको लागि। चोर बजारमा नि पाउन सक्छ, चोर बजारमा चाहिँ कालीमाटी चोर बजार। अनि त्यहाँ चाहिँ तपाईँको अब आवाज त सानो बनाउनु पऱ्यो है। अनि त्यहाँ हाम्रो त्यो आवाज सानो बनाइसकेपछि चाहिँ अरूलाई डिस्टर्ब पनि भएन नि त होइन, आवाज अलिकति घटाउनु पऱ्यो भनेर चाहिँ अर्ग्यानिक तरिकाबाट मैले यसरी टक्क लगाएर बाँसको बनाएको छु। यो चाहिँ साइलेन्सर जहाँ काटेको थिएँ त्यहाँ सेट हाल्ने है त।
हुन्छ।
ए तिमी चाहिँ बाइक चलाउने? ल ठिक छ, चलाउने भने चलाऊ।
पटाङ।
ल ठिक छ, ल ट्राई गरौँ है त। खुच्चे उठ्ने होला फेरि स्टार्ट गर्दाखेरि है।
हुँदैन, उठ्यो भने पनि बोकिहाल्छ, उठ्दैन गर्दा भएन।
ल एकचोटि ट्राई गरौँ है त। खै अब सुरुमा आवाज चाहिँ हाम्रो कस्तो आउँछ भन्दाखेरि सुरुको आवाज चाहिँ अहिले चाहिँ आवाज पछि ढोका छैन न त्यो, अहिले फेरि पुत्र उठ्छ नि त नि होइन। हाम्रो आवाज चाहिँ यस्तो हुन्छ है, साउन्ड अलिकति मिठो आएन होइन, पल अलिकति ठुलो बनाइदिउँ न होइन, खतरा हुन्छ।
पल ठुलो बनाउनु, यो पल सानो भयो। त्यो चाहिँ धुजानी हो नि त, यतापट्टि हो नि त।
त्यो बाँस पड्किन पनि सक्छ ल,
किन चिप्पिएको पाइप छैन होला है, सानो फलाम जस्तो हुन्छ नि है। पड्क्यो भने करेन्ट आउँदैन, एक्सिडेन्ट हुँदैन।
पड्किँदैन नि धुवा गइसकेपछि, धुवा गएन भने त स्टार्टै हुँदैन नि।
सानो भयो त।
ए ओके भइसक्यो।